हरेक पटक म कुनै विदेशको प्रोग्राममा जाँदा मैले राष्ट्रको इज्जत, प्रतिष्ठा, राष्ट्रको हित र यी चिजहरूलाई तलमाथि पर्न नदिने, तिनको रक्षा गर्ने, तिनलाई अगाडि बढाउने काम गर्छु भनेर गएको हुन्छु। मैले पार्लियामेन्टमा त्यो उद्घोष गरेर गएको हुन्छु र फर्किएर आएर मैले फेरि त्यसरी नै काम गरेर आएको छु भनेर भन्छु। तर हाम्रा विरोधीहरूलाई भत भत पोल्छ, हामीले राष्ट्रको इज्जत बढायौँ भनेपछि भत भत पोल्छ र एक अङ्खो र चिसो पानी खान्छन्, घट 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 घट, छटपट्टि घट्दैन तिनको। अनि बर्बर।
उनी चाइना गएको थिए, बाघ मार्ने हतियार बोकेर जानुपर्नेमा स्याल मार्ने हतियार पनि नबोकिकन गएकोले हरिबिजोक भएर फर्के, जवाब दिन सकेन। अनिखेर उसले जे एन्सर दियो त्यसको बदलामा रिफ्लेक्ट के भयो त? त्यसको रियाक्सन, एक्सन रियाक्सन के गर्यो? उसले त एक्सन गर्यो। अब तपाईँले के गर्नुभयो त भन्दा केही छैन, सुन्ने, चुप लागेर बस। उसले जे भन्यो त्यसमा हस् हजुर भनेर आएको बाहेक अरू हामी के भन्न सक्छौँ र? फेरि के भन्ने हुन्छ, म भारतमा गएर पनि कुरा राख्छु, तपाईँ त स्याल मार्ने हतियार पनि बोकेर जानुभएको थिएन, त्यो चाइना झन् त्यो भारतमा के लानु होला र भन्ने है मैले त। तर केपी ओलीले त्यो लिएर नक्सामा व्यवहारमा लिएर चाहिँ आउन सक्दैन। पहिले भारतीय सुरक्षा निकायलाई काला पानीबाट हटाउन सक्नुहोस्, त्यस पछाडि लिम्पियाधुराको कुरा गर्नुहोस् अथवा त्यस पछाडि लिपुलेखको कुरा गर्नुहोस्। पहिले यो सरकारले बन्द गरेको तपाईँ नियत के हो भनेदेखि नि उनीहरूलाई विरोध गर्नेहरू जो छन् तिनीहरूको चाहिँ बन्द होस् भन्ने चाहना हो। जस्तै
होइन, जुन मल्टिनेसनल कम्पनीहरू छन् उनीहरूले चाहिँ यहाँ आएर आफ्नो आधिकारिकता जनाउनु पर्ने भन्ने सरकारको यो राम्रो कुरा होइन। एउटा सरकारभन्दा कुनै कम्पनी ठुलो हुन्छ भन्ने पनि प्रश्न छ सञ्चार मन्त्रीको।
होइन, एउटा कुरो त्यो गरेर टिकटकको चाहिँ गरेको थियो। टिकटकको के भयो त? आयो, दर्ता भयो। टिकटकमा उच्छृङ्खल काम अनुगमन गर्न सक्यो सरकारले? सरकारको आदेश तपाईँले सर्वोच्चको योभन्दा अगाडि तपाईँले बन्द भन्नुभयो नि, कहीँ पनि बन्द, मैले पनि पढेँ त्यो, कहीँ बन्द गर्नु भने होइन, त्यहाँ नियमन गर्नु भनेको छ। अनि यो त अधिनायकवाद, मैले भनेको अघि माओवाद भने जस्तै पनि अधिनायकवाद भयो।
यो विरोधीको आवाज दबाउने एउटा फर्मुला हो।
विरोधीको त आवाज दबाउने दबाउने भयो, उनीहरूले कमिसन नपाउने ठाउँमा कसैले कमाइरहेको त्यो पनि देख्न सक्नु भएन।
ए, कमिसन खाने लोभले पनि हो।
सबै हो कमिसन, सरकारले त कमिसन जहाँ पनि पैसाको जोड छ नि,
एमालेको विधान महाधिवेशन सुरु भएको छ आजबाट। त्यहाँ विद्यादेवी भण्डारीको विषयले प्रवेश पायो, तर मतलब दस्तावेज चाहिँ प्रवेश पायो, तर त्यसबारेमा कुनै छलफल हुँदैन भनेर प्रधानमन्त्रीले बिर्को ल्याइदिनु भयो।
के रहेछ हौ भनेर हेर्नु पनि मान्छेहरूले त यही आँखाले देखेछ अनि त यो कुरा गर्नु छ। अनि त्यो कति माहिर छन् उनले त भविष्यमा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुने अवस्थामा भए पनि विद्यादेवी भण्डारीले जित्ने फिगर बनाउनु पर्ने छ। विद्या भण्डारीलाई केपी ओलीको विरोधी बनाएर 84मा प्रधानमन्त्री बनाउनु पर्ने छ, जनताको भोट झुक्काएर लिएर। त्यसको लागि के अब के हुन्छ थाहा छ? जसरी बहुदल जनवाद, जनताको बहुदल जनवाद देशभरि कुना काप्चामा त्यो बहस चलाइएको थियो, अब विद्या भण्डारीको त्यो सोसियल मिडियामा आउला, महाधिवेशन हुनुभन्दा अगाडिसम्म उनको त्यो विचारलाई अब पुस्तकको रूपमा, पम्पलेटको रूपमा, गोष्ठीको रूपमा, सेमिनारको रूपमा, इन्टरभ्यूको रूपमा देशव्यापी हुन्छ।
प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
नेपाल सरकारले सोसल मिडियाहरू, सामाजिक सञ्जालहरू, युट्युब, फेसबुक लगायतका बन्द गर्ने निर्णय गर्यो। अहिले क्रमशः बन्द गर्दै गइरहेको छ। यो सरकारको कस्तो निर्णय हो डाक्टर साहब?
बन्द गर्दै गएको छ कि खोल्दै गएको छ?
बन्द गर्दै गएको छ।
अनि त एमालेको कार्यक्रम चाहिँ के हो नि त? सरकारको प्रधानमन्त्री होइन नि त।
आम सर्वसाधारणको लागि त बन्द छ त डाक्टर साहब।
त्यही त, सरकार आम सर्वसाधारणलाई बन्द गर्दै गएको छ भन्नु न प्रश्न। प्रश्न चाहिँ आम सर्वसाधारणलाई बन्द गरेको छ, सरकारका ठुला मान्छेहरूलाई चाहिँ बन्द छैन भन्ने एङ्गलबाट कुरा गर्दाखेरि यो सरकारले बन्द गरेको तपाईँ नियत के हो भनेदेखि नि उनीहरूलाई विरोध गर्नेहरू जो छन् तिनीहरूको चाहिँ बन्द होस् भन्ने चाहना हो। जस्तै कुनै पनि नोटिस निकाल्छ तपाईँले हेर्नुभयो भने 35 दिने सूचना, 30 दिने सूचना पो हुन्छ त। 7 दिनको सूचना गरेर त 7 समुद्र पारबाट कुदेर आएर यहाँनिर कसरी गर्ने? यहाँको थाहा छ फेरि यो पुगेन त्यो पुगेन, अब 5 बज्यो भन्ने बेर लाउँदैन, उतातिरको बिहान हुँदा यतातिरको रात पर्छ, राति गरी यहाँ काम गर्दैनन्, थाहा छ। त्यसो भएपछि तपाईँले फेसबुकले त के के गर्नु, दर्ता गर्ने प्रक्रिया के छ भनेर सोधे होइन त।
तर त्यो आधिकारिक होइन भनेर आइसक्यो।
आधिकारिक होइन भनेर कसरी आउँछ त उनीहरूले? अब कसैले गर्यो त्यसमा जवाफ पठायो,
सञ्चार मन्त्रीकै IT सल्लाहकारले यो प्रोपोगान्डा गर्यो भनेर अहिले आइसक्यो।
होइन, अब प्रोपोगन्डा गऱ्यो भने गरिसकेपछि त्यतिखेर त किन त्यो त्यसैले भने यसरी आएको छ भन्नु त फेरि मैले भनेको त त्यो सरकारको निकाय आएको मेल अर्काले कसरी भन्नु, तपाईँले भन्नु सक्नुहुन्छ? त्यहाँ कुनै कर्मचारीले चाहिँ आयो मेल भन्ने अनि पछि यो चाहिँ फेको भन्ने अर्कोले आयो भनेपछि कस्ता खालको कर्मचारी राखेको रहेछ त्यहाँ? सुरुमा मेल आयो भन्ने मान्छे म हो त, तपाईँ हो त? त्यो मेल आएको सरकारी निकायमा छ, सरकारी निकायले त्यो फेक हो भन्छ भनेदेखि त्यो फेक हो कि होइन पहिले भनेर मात्रै सार्वजनिक गर्नुपर्ने होइन त?
है।
कति खतरा भएको। त्यही भएर 7 दिन मात्रै म्याद दिनु भनेकै रोक्न खोज्नु हो, यो चाहिँ बुझ्नुहोस्।
विगतमा त अगाडि 2 महिनासम्म एक एक महिना गरेर पनि म्याद दिएको थियो।
अनि त्यो म्याद र त्यतिखेर म्याद दिएर खोइ त त्यो एक महिना म्याद दियो, त्यो म्याद दियो, त्यो म्याद भएपछि कहाँबाट गयो त? त्यतिखेरसम्म तपाईँले हेर्नुभयो भने अरू विश्वको अरू देशहरूमा दर्ता कतिको हुन्छ भनेर बुझ्नु भएको छ? त्यो हेरेपछि के भने यहाँ त सरकारले अदालतले निर्णय गरेपछिको म्याद हेर्ने हो क्या, अरू म्याद चाहिँ सक्यो।
अदालतले अस्ति गरेको निर्णय पछाडिको कुरा हेर्ने हो।
हो, अदालतले आदेश दियो नि त यसो नियमन गर्नु अथवा उ गर्नु भनेर, त्यस पछाडि चाहिँ 35 दिन म्याद दिनुपर्ने हो नि भन्नु खोजेको मेरो।
यो सरकारले जुन यो फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय ल्याएको छन्, यो कस्तो हो त ठ्याक्कै चाहिँ?
यसो के हो भने तपाईँले हेर्नुहोस्, यो हामीहरू सरकारले यत्रो वर्षदेखि चलेको थियो त्यतिखेर नियम नेपाल त कानुनै छैन। अस्ति एकजना भन्दै थिए कहाँ लगेर दर्ता गर्नुपर्छ भन्ने पनि कानुन बनाएको थिएन नेपाल सरकारले। बल्ल बल्ल बनाउँदैछ, सूचना विभाग, प्रेस काउन्सिल के के मिलेर यसो गर्ने उसो गर्ने, त्यहाँ दिवस पत्रकारहरू साथीहरू मिलेर पनि आफैले आफै नियमन गर्न प्रयासहरू गरिरहेछन्। तर हाम्रो कानुनै छैन, जहिले पनि लास्टमा बनाउने कानुन हुन्छ नि त। अब त्यसो भइसकेपछि के छ भनेदेखि सोसियल मिडियालाई हो नियमन गर्नुपर्छ। सोसियल मिडियामा जे पाए चाहिँ जिपिटी हाल्न पाइँदैन, यो सबैलाई थाहा छ। त्यो जिपिटी हाल्नेलाई कारवाही गर्नु नि होइन, भन्नुहोस् त, जिपिटी हाल्नेलाई कारवाही गर्नु। अब तपाईँले त्यो पनि अहिले सोसियल मिडिया बन्द भयो भन्छ, मैले त मेरो त केही पनि बन्द भएको छैन अहिलेसम्म, म हेर्दैछु
हाम्रोमा खुल्या छैन डाक्टर साहब।
हो, खै मेरोमा त खै खुलिरहेको छ, म छक्क पर्छु।
खै प्रधानमन्त्रीको सचिवालयको नि खुल्या छ, फेरि त्यता देखिन्छ।
त्यही त, त्यही भएर चाहिँ अब क्रमशः गर्दै होला भने हाम्रो घरमा एकजना हाम्रो भाइ, एकजना भाइको आइफोन थियो, उनकोमा बिहान आएन, अरू सबैकोमा आयो फेसबुक। अनि के भयो त्यो त सुरुमा आइफोनबाट बन्द गरेको हो कि ठुला बडाहरूलाई भनेर भनेको त फेरि तपाईँले पार्टी कार्यालयमा त्यो
उहाँहरूको विधान महाधिवेशनको आइरहेछ अहिले।
आइरहेको छ। यो त हँस्यौली मात्रै भयो क्या। के यसले के देखियो भनेदेखि सरकार आफूले मात्रै प्रयोग गर्न पाइयोस्, आफ्नो विरोधीहरूले प्रयोग गर्न नपाइयोस् भन्ने एङ्गलबाट गएको छ कि है। अब त्यो त फेरि पछि अब रिसर्चबाट थाहा पाइन्छ। तर सोसियल मिडिया दर्ता गर्नुपर्ने सिस्टम यो झ्याउ लाग्यो, किनभने मैले मेरै युट्युब छ व्यक्तिगत रूपमा खाता खोलेको, कतिले प्रत्येक 3 करोड नेपालीले प्रत्येक आफ्नो आफ्नो युट्युब खोलेको होला, नत्र 1 करोडले खोलेको होला। 1 करोड दर्ता गरेर के हुन्छ त्यहाँनिर हेर्नुहोस् नि, तपाईँलाई बताइदिन्छु कि किनभने सोसियल फेसबुक सबैले खोलेको छन्, अब त्यहाँ दर्ता भयो तपाईँ पनि दर्ता गर भन्ला फेरि त्यहाँ, यो त भएन। सङ्गठन व्यक्तिगत रूपमा खोलेका युट्युबरले के गर्ने त?
होइन, जुन मल्टिनेसनल कम्पनीहरू छन् उनीहरूले चाहिँ यहाँ आएर आफ्नो आधिकारिकता जनाउनु पर्ने भन्ने सरकारको यो राम्रो कुरा होइन। एउटा सरकारभन्दा कुनै कम्पनी ठुलो हुन्छ भन्ने पनि प्रश्न छ सञ्चार मन्त्रीको।
होइन, एउटा कुरो त्यो गरेर टिकटकको चाहिँ गरेको थियो, टिकटकको के भयो त? आयो, दर्ता भयो, टिकटकमा उच्छृङ्खल काम अनुगमन गर्न सक्यो सरकारले। यहाँ त के छ भनेदेखि नि बोर्डर ठेक्का लाउँछ नि, बोर्डर ठेक्का एउटा जान्छ सौरभ भएर उसले अनि अलिक दिन 10-15 दिन बन्द गरिदिन्छ, अनि फेरि त्यो ब्लेकियाहरू आउँछन्, अलिकति भाउ बढाउँछन्, अनि फेरि खोलिदिन्छ भन्छन् क्या तराईतिर। त्यस्तै सुन तस्करहरूको लाइन चेन्ज गरेपछि अलिकति त्यहाँ आफ्नो आफ्नो हाल्छन्, एउटा एकपल्ट रोक्छन् अनि झ्याप सुन पक्राउ भन्छ, अनि त्यहाँबाट फेरि अर्को गृहमन्त्री आएपछि अर्को लाइन खोल्छ भने जस्तै यो कतै सोसियल मिडियाबाट पनि पैसा आउँछ भने थाहा पायो कि दर्ता गर्न आउने कमिसन माग्नु पऱ्यो होइन, त्यहाँबाट यहाँ भयो कमिसन, त्यहाँ विज्ञापनमा कमिसन भन्छ नि मान्छेले। अहिले आइरहेछ नि विज्ञापनको कति कति करोडको कति अरबको विज्ञापन छापियो अरे पत्र पत्रिकामा, त्यसमध्ये बिल देखिएको भनेको त 1 अरब पनि छैन, 2 अरब चाहिँ अनसिन, कहाँ गयो त्यो पैसा भन्ने कुरा आएको छ नि अहिले रिसर्चमै भेटिएको छ नि त। त्यस्तै अब त्यहाँ चाहिँ कमिसन खाए खाए, अब यता पनि सोसियल मिडियामा पनि पैसा धेरै देखेपछि भर भर डलर बर्सिन थाहा देखेपछि त्यहाँ पनि अलिअलि कमिसन लुडाइहालौँ भन्ने सरकारको कुनै अर्थविदहरूको त्यहाँ कुनै टेक्निक होला, एनसेललाई लुडाएको जस्तो अब यता पनि सोसियल मिडियातिर पनि लुडाउँ भन्ने होला। त्यस नत्रमा यो बन्द गरेर मैले त के देखेँ अहिले तपाईँ सोसियल मिडिया तपाईँले हिजो अस्तिदेखि नै युट्युब दर्ता गर्न भनिसक्नुभएको छ मान्छेहरूलाई। अनि त्यो सोसियल मिडिया आफूसँग आफ्नो ग्र्यापमा नहुँदैखेरि कसरी दर्ता गर्न लाउनुभयो? तपाईँहरू दर्ता गर्नुभएको छ छैन? गर्नुभएको छ नि त, सूचना होइन, गर्नुभएको छ नि त।
गरेछौँ।
तपाईँलाई चाहिँ दर्ता गर्न उहिले लागिसक्यो, आज आएर त दर्ता हुन आइज भने विदेशलाई बोलाउँछ। अब तपाईँलाई दर्ता गर्न लाएर तपाईँको सोसियल मिडिया बन्द गरेर तपाईँलाई क्षतिपूर्ति कसले दिन्छ? अब सरकारले दर्ता गर्न अभिभावकले दिनुपर्ने होइन, किन पहिले दर्ता गर्न लायो त? किन उसलाई पहिले उसलाई बोलाइसकेपछि आफ्नो हातमा पावर भइसकेपछि अनि पो नेपाली जनतालाई दर्ता गर्न लाउनु पर्छ त। अब यहाँ सबै युट्युब दर्ता गर्न लायो, दर्ता नगरिस् भने भन,
दर्ता नगरे त साइबर क्राइम लागिहाल्ने, उता ब्युरो लागिहाल्ने।
त्यही त, त्यो गर्ने भन, त्यो गर्ने भन। अब चाहिँ उसले त्यो मेन साउजीले नि त्यहाँ दर्ता नेपालमा गरेको रहेछ नि, कुन अभिभावकले कुन आधारमा नेपाल सरकारले म पनि त देखाएर त्यतिखेर त भन्ने कुरा यहाँ प्रश्न चिन्ह उठ्यो। म त उता दर्ता भएको होला, त्यसबाट यहाँ दर्ता गर्न सुरु गर होला, लिङ्केज हुन्छ नि त। अहिले तपाईँले हेर्नुभयो भने अनलाइन पत्रिकाहरू जुन छ त्यो अनलाइन पत्रिकाहरू त्यो वर्ष वर्षमा नवीकरण उतातिर नगऱ्यो भने त्यो अर्कोतिर लगिँदो रहेछ, यहाँ जति गऱ्यो नहुँदो रहेछ। त्यस्तो भइरहेछ, धेरै त्यस्तो भइरहेछ नि त। भनेपछि त्यसको अथेन्टिक, त्यसको चाहिँ सुरक्षाको लागि चाहिँ उसले के गर्छ त? छैन, खालि यहाँ दर्ता गर। जहिले पनि किन अप्ठ्यारो स्थितिमा पारिदिने भयो क्या, जनताको सेवा गर्ने भन्दा अप्ठ्यारो स्थितिमा पारिदिने खालका कुराहरू गर्नेमा सरकार माहिर भयो। तर पनि फेरि सोसियल मिडिया प्रयोग गर्नेहरूले नैतिकवान हुनैपर्छ, विवेकशील हुनैपर्छ। कसैले उच्छृङ्खल कुरा, कसैको पाडे गाली गरेको कुराहरू त्यहाँ हाल्यो भने, परिवारभित्र बसेर सुन्न नसक्ने शब्दहरू हाल्यो भने त्यसमा हामीले आपत्ति जनाउनुपर्छ। त्यसमा उनीहरूले साइबर क्राइमकै मुद्दा लगाएर कारवाही गरे भने पनि हामीले कारवाही गर्ने सरकारी निकायलाई प्रोत्साहन दिनुपर्छ। तर नियतवश आफ्नो पार्टीको लागि चाहिँ होइन, विपक्षीलाई चाहिँ तलाउने गरी गर्नु पनि फेरि हुँदैन। त्यहाँ किन समानता देखिनु पऱ्यो क्या सरकारको पनि। सरकारको एक्सन समानता देखियो भने हामी पनि समान ढङ्गले सरकारलाई सहयोग गर्छौँ। सरकारको एक्सनमा तलमाथि देख्यो भने हामीले पनि सरकारको विरोधमा कहिलेकाहीँ बोल्नुपर्ने हुन्छ।
तर प्रचण्ड भन्दैछन् सामाजिक सञ्जाल बन्द गर्नु अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन हो भनेर अहिले भन्दैछन् त।
होइन, तर उसले त उसले थाहा छ पत्रकारको कलमै बन्द गरेको छैन, उसलाई त के कुरा, उसको त अधिकारै छैन त भन्ने। सामाजिक सञ्जाल बन्द गर्नु भन्ने अधिकार प्रचण्डलाई छैन, किनभने उनको सङ्गठनबाट पत्रकार पनि मरेका छन् क्या यहाँ त नेपालमा, ज्यानै गएको छ मान्छेको त सङ्गठनमा त। अनि तिनलाई त अधिकार छ, तिमी त्यसो भए त त्यो भन्यो डेकेन्द्र थापा तिमीले मार्दै मार्दैन थियो नि। जसले डेकेन्द्र थापाले मार्यो त्यसको कुरा सुनेर हामी प्रचार गर्न चाहिँ म जान्न, किनभनेदेखि मलाई नै तिम्रो के सफाया गरिदिन्छु भनेर त्यो पत्रिकामा छापेको थियो, माओवादीकै पत्रिकामा छापेको थियो। हेर्नुहोस् है, अब त्यो तर त्यो मैले के भन्छ भने माओवादीसँगको सङ्गत नगरेको हो र थाहा नपाएको हो र पहिलेको माओवादीहरू उनीहरूले कतिसँग पत्रकारहरूलाई गर्थ्यो भनेर। उनीहरूलाई त वाक स्वतन्त्रताको त मतलबै छैन, उनीहरू त साम्यवाद ल्याउने मान्छे हुन् उनीहरू। उनले चाहिँ डेमोक्रेसी कुरा गर्दा मलाई अचम्म लाग्यो क्या, यो चाहिँ कागको बथानमा बकुला भएको जस्तो के। प्रचण्ड कहीँ डेमोक्रेट मान्छे हुन्, पत्याउनुहुन्छ तपाईँ? 5000 मारेको मात्रै म जिम्मा लिन्छु भनेर गन्ती गरेर बस्छन्, त्यस्तालाई डेमोक्रेट भनेर हामीले नेता मान्ने होइन हो। उनले सामन्तहरूलाई तह लगाए, त्यो ठिक हो। फेरि नेपालको सामन्तहरूलाई तह लगाए, तर सामन्तहरूलाई तह लगाउने क्रममा कतिपय बौद्धिक वर्गहरूलाई, कतिपय पत्रकारहरूलाई पनि जुन किसिमले उनीहरूले नराम्रो क्रियाकलाप गरेर मारे, त्यसप्रति चाहिँ उनीहरूको त्यो गतिविधि ठिक भएन। क्रिस्चियनहरूको त्यो मठ मन्दिर के हुन्छ नि, हिन्दू धर्मको चाहिँ क्रिस्चियनको चर्च, हिन्दू धर्मको चाहिँ अब मन्दिरहरू, हिन्दू धर्मको मन्दिरहरूमा कहाँ कहाँ के के गरे, उपद्रव गरे, तर क्रिस्चियनहरूको कहीँ केही गरेनन्।
चर्च
भनेपछि के छ भने के क्रिस्चियनमा चन्दा लिएको थिए त्यो हजुर, त्यही भएर गऱ्यो भने क्लियर भन्नु पऱ्यो नि त। प्रचण्डले भन्दैन, त्यसैले प्रचण्डले यो कुरा भन्नु
अभिव्यक्ति स्वतन्त्रताको कुरा उठाउनु।
उसले उठाएर कहीँ अनिखेर हामीले पत्याइदिएर हिँड्नु होला नेता, किनभने उनी अभिव्यक्ति स्वतन्त्र पक्षमा उनको माओवाद थिएन त्यतिखेर, छँदै थिएन। बोल्नेको ठिक लाउँथ्यो उनीहरूले, बोल्नै दिँदैन थियो मान्छेहरूलाई। उनीहरूले जे भन्यो त्यही मान्नु, यो आँप होइन कटहर हो भन् भने हजुर यो कटहरै होला भन्ने खालको त।
जस्तो यो सामाजिक सञ्जाल र ओटिटी प्लेटफर्महरू नेपालमा दर्ता नभएकालाई अनुबन्ध गर्नु भनेर, जुन बन्द गर्नु भनेर सर्वोच्चले परमादेश दिएको थियो, फेरि यो सामाजिक सञ्जाल खुलाउनुपर्छ भनेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यसको विरुद्धमा रिट दर्ता गर्नुभएको छ। अब अदालतको आदेशले खुल्न सक्ने सम्भावना कतिको देखियो डाक्टर साहब?
यसो हो, त्यो तपाईँले हेर्नुभयो भने सरकारले कुन आशयले बन्द गर्नु भनेको छैन, नियमन गर्नु भनेको छ क्या। सरकारको आदेश तपाईँले सर्वोच्चको योभन्दा अगाडि तपाईँले बन्द भन्नुभयो नि, कहीँ पनि बन्द, मैले पनि पढेँ त्यो, कहीँ बन्द गर्नु भनेको छैन, त्यहाँ नियमन गर्नु भनेको छ, त्यसलाई अनुगमन गर्नु भनेको छ, अथवा सरकारको उसभित्र राख्नु, कन्ट्रोलभित्र राख्नु भनेको छ। बन्द गर्नु त उसले कहिले पनि भन्दै भन्दैन। सर्वोच्चले कहीँ भन्छ? प्रजातन्त्रको मेरुदण्ड पो हो सर्वोच्च भनेको, के अरे अदालत भनेको त त्यो भनेको छैन। त्यही भएर उसले त्यो सेन्सबाट गएको। यो त तपाईँले चाहिँ अनुगमन गर्नु भएन, उसले चाहिँ बन्दै गरिदियो, बिर्को लगाइदियो। अनि यो त अधिनायकवाद, मैले भनेको अघि माओवाद भने जस्तै पनि अधिनायकवाद भयो। प्रचण्ड पनि त्यस्तै मार्काका थिए, यो पनि त्यस्तै मार्काको भयो भन्ने भएर दिनेश त्रिपाठीले एउटा डेमोक्रेट नेता, वरिष्ठ वकिल भएकोले उनले सूचनाको हक अन्तर्गत यो प्रयोग गर्न पाउनुपर्छ, डेमोक्रेटिक मुलुकहरूमा यसलाई स्वतन्त्र छोडिदिएको छ, त्यसरी गर्नुपर्छ भन्ने एङ्गलबाट उसले मुद्दा हाल्नु फेरि ठिक हो। किनभनेदेखि सरकारलाई औँलो दियो सर्वोच्च अदालतले निर्णय गरेर, उसले डुडुलो निल्न खोज्यो क्या, नरहे बाँस नबजेको बाँसुरी भनेर। यही बेला यसै त्यही टेको के भने आधार, सर्वोच्चको आधार टेकेर उसले ड्याङ रोक्यो, तर सर्वोच्चको आदेश बन्द गर्नु भन्ने होइन।
भनेपछि यो सारमा ठ्याक्कै बुझ्दाखेरि चाहिँ यो विरोधीको आवाज दबाउने एउटा फर्मुला हो।
विरोधीको मात्रै होइन, यो चाहिँ के छ भनेदेखि विरोधीको त आवाज दबाउने दबाउने भयो, उनीहरूले कमिसन नपाउने ठाउँमा कसैले कमाइरहेको त्यो पनि देख्न सक्ने भएन।
ए, कमिसन खाने लोभले पनि हो।
सबै हो कमिसन, सरकारले त कमिसन जहाँ पनि पैसाको जोड छ नि। राजदूत नियुक्त गर्दा पैसा भनेर डाक्टर सुरेन्द्र केसी भन्दै हुन्छ होइन। अनि अघि तपाईँलाई भने नि यो एरियामा पनि पैसा धेरै रहेछ, यसो अलिक दिन झाकल झुकल बन्द अफ अन अफ अन गरेर लोथ बनाइयो भने बरु महिनाको यति पैसा दिन्छु भनेर हुन्छ नि त, कमिसन दिन्छु सरकार तपाईँलाई यो गरिदिनु पऱ्यो भन्यो भने त्यो खाने, अरू चाहिँ मतलब छैन, त्यही हो सम्बन्ध
त्यसो भए डाक्टर साहब, अब यता अर्को राजनीतिक प्रसङ्ग गरौँ। जस्तो प्रधानमन्त्री चीन भ्रमण सकेर आउनुभयो, उहाँले एयरपोर्टमा केही प्रतिक्रिया दिनुहोला त्यसबारे भनेको थियो, उहाँले बोल्नु भएन। तर आज एमालेको विधान महाधिवेशनका सन्दर्भमा उहाँले बोल्दै भन्नुभयो, चीन भ्रमणमा मैले सी जिनपिङसँग लिपुलेखको विषय उठाएँ, सिमानाको विषय उठाएँ, उहाँले त्यसबारे जवाफ पनि दिनुभयो, यो तपाईँहरूको भारत र तपाईँहरूको विषय हो, हामी तपाईँहरूको सार्वभौम सत्ताको माथि कुनै हस्तक्षेप गर्दैनौँ भन्ने जुन प्रतिबद्धता राख्नुभयो। अहिले विरोधीले हामीलाई जति गाली गरे पनि हामी जवाफ दिने ठाउँमा दिन्छौँ, अब भारत भ्रमणमा नि यो कुरा उठाउँछु भन्नुभयो। प्रधानमन्त्रीको अहिलेको यो भ्रमण पछाडिको यो परिस्थिति कसरी हेर्नु भएको छ डाक्टर साहबले?
होइन। प्रधानमन्त्री बोलेको त मैले अहिलेसम्म त्यहाँको चाहिँ चाइनाको सुनेको छैन होइन, भिडियो आउट भएको छैन। अब तर प्रधानमन्त्रीले यहाँ आएर मैले बोलेको हुँ भन्नुहुन्छ भने र त्यहाँको भन्यो भने ठिकै छ, उहाँले बोल्नु नै भएको भने किन विदेशमा गएर बोलेपछि हामीले प्रधानमन्त्रीको प्रशंसै गर्नुपर्छ। तर मैले त्यहाँ पनि कुरा राखेँ, त्यहाँ चिनले के भन्यो त्यो पनि भन्नुभयो, अनि चिनको विरोध उहाँले खै गर्नुभयो त फेरि त्यहाँ। त्यो त्यहाँ मैले कुरा राखेँ पहिलो वाक्य, दोस्रो वाक्य चिनले यसो भन्यो, त्यसमा तपाईँले के भन्नुभयो त्यो एन्सर आएन क्या, त्यो चुप लगाएर आउने हो त। त्यो गइसकेपछि त्यहीँ कुनै न कुनै उसमा तपाईँले यसो भन्नु हाम्रो कुरा यो है भनेर भन्नुभयो त, भन्नु भएन। भनेपछि तपाईँले के भने राख्नलाई मैले राख्नु थियो राखिदिएँ, राख्नलाई राख्नु थियो राखिदिएँ, दसैँमा टिका लगाउनु दुश्मनै आयो भने पनि टिका लगाउनु आएको थियो लगाइदिएँ भनेर मात्रै भएन, आशीर्वाद के दिनुभयो भन्ने कुरा आउँछ के। त्यस्तै गरेर यहाँ के छ भने उनले सी जिनपिङलाई चाहिँ के जवाफ दिए त, उसले क्वेसन राखे, उसले एन्सर दिए, त्यस पछाडिको उहाँको जवाफ चाहिँ के हो त? अब लु मैले त के भन्ने गरेँ थाहा छ, उनी चाइना गएको थिए, बाघ मार्ने हतियार बोकेर जानुपर्नेमा स्याल मार्ने हतियार पनि नबोकिकन गएकोले हरिबिजोक भएर फर्के, जवाफ दिन सकेन। अनिखेर उसले जे एन्सर दियो त्यसको बदलामा रिफ्लेक्ट के भयो त, त्यसको रियाक्सन, एक्सन रियाक्सन के गर्यो, उसले त एक्सन गर्यो। अब तपाईँले के गर्नुभयो त भन्दा केही छैन, सुन्ने चुप लगाएर बस। मौन लक्षण के हो त? स्वीकृति हो नि त।
स्वीकृति
हो। भनेपछि उसले जे भन्यो त्यसमा हस् हजुर भनेर आएको बाहेक अरू हामी के भन्न सक्छौँ र? फेरि के भन्ने हुन्छ, म भारतमा गएर पनि कुरा राख्छु, तपाईँ त स्याल मार्ने हतियार पनि बोकेर जानुभएको थिएन, त्यो चाइना झन् त्यो भारतमा के लानु होला र भन्ने है मैले त। त्यही भएर तपाईँले त्यसरी भएर भएन, तपाईँले बौद्धिक वर्गहरूलाई बोलाउनु पर्यो अथवा यहाँको मिडियाको सहयोग लिनु पर्यो नेपालको, उनीहरूलाई योभन्दा अगाडि बनाएको आयोगको प्रतिवेदन सार्वजनिक गरेर दिनु पर्यो। उनीहरूले त्यसलाई सिरिज रूपमा निकाल्छन्, जसले गर्दा उनीहरूले नेपाललाई बल पाउँछ। म के भन्छु भने तपाईँले मात्रै भनेर हुनेवाला केही छैन यहाँनिर, तपाईँले मात्रै भनेर त हुनेवाला केही छैन, किनभने तपाईँलाई मुसा खेलाएको जस्तो सिजिपिङले त खेलाइदिए, झन् भारतले तपाईँलाई त के गर्छ के गर्छ थाहा छैन। तपाईँको कुरा सुन्ला, भारतले के भन्छ भने आफ्नो यो भएकोले मेरो हो भन्देला, अनि तपाईँ त्यतिखेर के गर्ने, परेर आउने।
यहाँ त राष्ट्रिय अभिलेखालयमै सुगौली सन्धिको प्रमाणहरू नै छैन अरे।
यो कहाँ अहिलेदेखि हो र राष्ट्रिय अभिलेख होइन, कुनै नेपालको कुनै ठाउँमा मैले आफ्नै आँखाले सन्धिपत्र सङ्ग्रह भन्ने छ उसको योगी नरनाथ किताब मसँग घरमा छ, 2 पेज तिनले त्यतिखेरको राइटिङमा जुन हुन्छ हातले लेखेको रहेछ नि त्यो त देख, त्यो हातले लेखेको 2 पेजको फोटोकपी तल परिशिष्टमा राखेको छ, 2 पेज मात्रै, तर फोटोकपी त उहाँसँग रहेछ त 2 पेज हाल्नु हो, फोटोकपी त रहेछ, कहाँबाट उहाँले फोटोकपीमा अब हुनुहुन्न, कसैले सोधेन फुल फोटोकपी कसैले राखेको पनि रहन्छन्। मैले भन्न खोजेको त्यो सर्वोच्च अदालतले माग्यो सरकारसँग, नेपाल सरकारसँग, सर्वोच्च अदालतले सुगौली सन्धिको ओरिजिनल ड्राफ्ट ल्याउनुहोस् भनेर माग्यो, नेपाल सरकारले हामीसँग प्राप्त छैन भनेर लेखेर दियो।
अनि नेपाल सरकार र ब्रिटिस सरकार बिचमा सहमति भएको होइन सुगौली सन्धि?
ब्रिटिस सरकार होइन, ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भयो, एउटा व्यापारिक संस्थासँग भएको हो।
ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग
अब त्यो तपाईँले ब्रिटिसमा पनि छैन,
ब्रिटिस लाइब्रेरीमा
छैन। ब्रिटिस लाइब्रेरीमा भएको के छ भन्दाखेरि 1950 को नेपाल र भारत बिचमा भएको सन्धि थियो नि 1950 को, त्यो चाहिँ फेरि त्यसको ओरिजिनल चाहिँ ब्रिटिस लाइब्रेरी हो कि त्यतिखेर ब्रिटिससँग भएको सन्धि होइन त्यो, नेपाल र भारत बिच भएको सन्धिको ओरिजिनल नेपालको कहाँ पुग्यो? ब्रिटिस लाइब्रेरीमा पुग्यो, चोरेर बेचे, नेपालीले चोरेर बेचे भने सुगौली पनि चोरेर बेचे,
आफूसँग भएका प्रमाण बेचे।
बेचे त्यही त। अन्तिममा त्यो बुझेर कसको कसको अधीनमा थियो, त्यहाँबाट कसरी उम्कियो, त्यो खोज्दैन यहाँ मान्छेले। यहाँ तपाईँलाई के भन्छ, त्यही अभिलेखालयको 4वटा किताबको गाता चोरी भएको रहेछ। ब्रिटेनमा त्यो लिलामीमा चढाएको थियो, एउटा गाताको किताबको गाता है मात्रै, हातले लेखेको तर चित्र बनाएको थियो, $50,000 बिक्री गरेर लिलामीमा राखेको थियो एउटा गाताको। अनि त्यो लिलामीको सूचना यहाँ पनि आयो, है यो त हाम्रो किताब हो भन्दाखेरि कुदेर गएर किताब हेर्दा किताबमा गातै छैन, किताब चाहिँ छ, किताबमा गाता छैन, कुन चाहिँले चोरेर लग्यो, कुन चाहिँले चोरेर लग्यो। अब हेर्नुहोस् त्यहाँनिर हेर्ने आउने मान्छे कसरी चोरेर लग्यो नि त। यिनीहरूलाई यो हाम्रो हो फिर्ता गर भन्दा तिमीहरूको हो भन्ने प्रमाण ल्याऊ अनि फिर्ता गर्छु भन्नु ब्रिटिसले। यहाँ खोज्दा खोज्दा के गरी हुन्छ भनेको ठ्याक्क झन्न एकजना महिलाले एमएको थेसिस लेख्दाखेरि ती किताबहरूको फोटो खिचेर कभरको त्यो थेसिस पछाडि त्यसको अर्थ बताउनलाई राखेको रहेछ। अनि त्यो थेसिस पठाएपछि ए तिमीहरूकै रहेछ भनेर उसले फिर्ता गरिदियो, निःशुल्क फिर्ता गरिदियो। मैले भने अब त्यो कहाँ पुगेको छ त थाहा पाउनु पऱ्यो नि। बुद्धिनारायण श्रेष्ठजीलाई मैले यो कुरा सोधेको थिएँ, कहाँ होला त? उहाँले के भन्नु, हेर्नुहोस् 1950 को सन्धि चाहिँ भेटाएँ मैले ओरिजिनल त्यो ब्रिटिस लाइब्रेरीमा पन्जा लगाएर मलाई हेर्न त दियो, फोटो खिच्न दिएन, पढ्न त दियो, जुन कुरा नेपाल सरकारसँग हुनुपर्ने यहाँ छैन। अनि मैले त्यहाँ सोधेँ सुगौली सन्धि कहाँ छ होला त? यहाँ त छैन, ब्रिटेनमा त छैन भनेर त्यहाँको लाइब्रेरियनले उहाँलाई, बुद्धिनारायण श्रेष्ठलाई, यहाँ त छैन, तर त्यो भारतको हैदराबाद भन्ने ठाउँमा है अथवा कुनै एक ठाउँमा तपाईँले के हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर तिनवटा विङ्सले के रक्षाले अथवा परराष्ट्रले अथवा त्यो दस्तावेजीकरण गर्ने तिनवटा संस्थाले, भारतको गभर्मेन्टको तिनवटा संस्थाले तिनवटा ताल चलाएर राख्ने केही महत्त्वपूर्ण डकुमेन्ट राख्ने ठाउँ छ अरे क्या हो। त्यसभित्र तपाईँले पहुँच पुर्याएर माग्नुभयो भने त्यहाँबाट फोटोकपी तपाईँहरूले पाउन सक्नुहुन्छ भनेर सुझाव दियो अरे। तर बुद्धिनारायण श्रेष्ठले त मागेर दिँदैन, नेपाल सरकारले माग्दै माग्दैन। मैले कतिपल्ट भन्छु नेपाल सरकारले त त्यही अनुसार माग्नु नि अहिले त्यहाँ गएर, लु त केपी ओलीलाई भन्छु माग्नुहोस् त गएर एकपल्ट जाँदाखेरि त पनि।
त्यसो भए पर्सि भारतमा उहाँको भ्रमण हुने नै नहुने निश्चित छैन अझै पनि।
होइन, जान त जानुहुन्छ, किनभने यो लिपुलेख काण्डभन्दा पनि अरू अरू धेरै काण्डहरू, योभन्दा भिआइपी काण्डहरू छ जसले गर्दाखेरि भारतले केपी ओलीलाई अथवा नेपालको प्रधानमन्त्री पदलाई, नेपालको प्रधानमन्त्री पदलाई इन्डिया नबोलाई नहुने भन्ने कुरा उनीहरूको सुझावमा त्यो फिक्स भइसकेको छ। त्यसले गर्दाखेरि उनले बोलाउँछन्, बोलाइसकेका छन्, डेट यताउता केही भएर भवितव्य परेर भएर भिन्दै कुरा हो, तर उनी जान्छन्।
केपी ओली जानुहुन्छ, आफ्नो कुरा राख्नु पनि हुन्छ होला उहाँले, किनभने त्यो राख्नुहुन्छ, रामको जन्मभूमिको कुरा पनि राख्नु होला, त्यही बेलामा मैले भन्दैछु। अब त्यसो भए तर के छ भनेदेखि उहाँ जानुहुन्छ, उहाँले कुरा राख्नुहुन्छ, तर कुरा राख्दाखेरि प्रदीप गिरीले भने जस्तै स्यालको शिकार गर्दा बाघ मार्ने हतियार पनि बोकेर जानु छ है भन्ने कुरा छ, तर त्यो तयारी गर्नुभएको छैन उहाँले। राख्ने हो कुरा प्रचण्ड गयो जस्तो क्या, प्रचण्डले मैले कुरा राखेँ, के कुरा राखेँ भने हाम्रा विज्ञहरूले त्यो लिपुलेकको सट्टामा यतातिर फुलबारी नाकाको बाटो मागिरहेछन्, के गर्ने हजुर भनेर त्यो पनि के उसलाई भनेको होइन, यसो कारिन्दाहरूलाई भनेको, यसो एकपल्ट मोदीजीलाई सुनाइदिनु नि यो कुरा भनेर आएको, मैले यस्तो भनेर आयो भने गफ दिएँ यहाँनिर हेर्नुहोस्। त्यस्तै एउटा केही भनेर आउँछन् केपी ओलीले, तर केपी ओलीले त्यो लिएर चाहिँ नक्सामा व्यवहारमा लिएर चाहिँ आउन सक्दैनन्। केपी ओलीले कुन कुरा चाहिँ उठाउनुपर्छ अहिले त्यहाँ गएर भनेदेखि फर्स्ट, सेकेन्ड, थर्ड तिन स्टेपमा कुरा उठाउनुपर्छ। पहिले कालापानीको कुरा उठाउनुपर्छ। कालापानीलाई 4 महिनाको लागि दिएको चिठी हामीसँग यहाँ छ, कति महिना भयो, 700 कति महिना भइसक्यो, अब तपाईँले त्यसलाई फिर्ता गरिसियोस् भनेर अनुरोध गरेर एउटा चिठी पठाएर त्यहाँ सुरु गर्नुपर्छ। 4 महिना दिएको त्यहाँ बस्नुलाई चिठी यहाँ चाहिँ हेर्नुहोस्, त्यस पछाडि फिर्ता गर्नुहोस्। त्यहाँबाट त्यो सेना त्यहाँबाट फिर्ता हुने बित्तिकै अथवा त्यहाँको जुन सुरक्षा निकाय बस्छ कालापानी त्यो फिर्ता हुने बित्तिकै नेपाली त जुलुस मनाउन थालिहाल्छ। पहिले त्यहाँबाट सुरु गर्नु। त्यही भएर पुन्टेर बगेर कथा मैले त्यसै भने होइन नि, पुन्टेर बगेर भने एकैचोटि मुख तान्दैन कि एउटा एउटा निकाल आइजान्छ आउँछ नि भने जस्तै पहिले त्यो तान्नुहोस्। पहिले भारतीय सुरक्षा निकायलाई कालापानीबाट हटाउन सक्नुहोस्, त्यस पछाडि लिम्पियाधुराको कुरा गर्नुहोस् अथवा त्यस पछाडि लिपुलेकको कुरा गर्नुहोस्। पहिले लिपुलेकभन्दा यतै कालापानीमा बसेको उनीहरूको सुरक्षा निकाय हटाउन तपाईँले कुरा गर्नुहुन्न, त्यो हटाउनु भएको छैन अनि चिनले कसरी मानिदिन्छ लिपुलेकको कुरा?
अनि त्यो सँगसँगै चीनमा जीएसआईको बैठकमा सहभागी भएर चीनको पक्षमा समझदारी गरेको भन्ने कुरा झुटो हो। हामीले त्यसमा सहमति नै जनाएका छैनौँ। कुन कुरालाई सहमति जनाउने, कुन कुरालाई नबोल्ने, कुन कुरालाई बोल्ने भन्ने कुरा हामीलाई थाहा छ। यहाँ बेकारको प्रपगन्डा गरे विरोधीहरूले भन्दै हुनुहुन्छ।
उहाँले एकदम यो चाहिँ मलाई फेरि मन पर्यो उहाँको कुरा, किनभने उहाँले साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने एङ्गलबाट केपी ओलीले के गरेर थाहा छ, त्यो भाषण गर्न पायो नि उसले। भाषणमा के भन्यो भनेदेखि यो सिस्टम जुन उहाँहरूले गर्दै हुन्छ चाइनाले गरेको यो राम्रो हो, त्यसको स्वागत गरे होइन, यसरी गर्न पाइन्छ, हामी पनि यसमा सहभागी हुन सक्छौँ, एउटा त्यो भने। दोस्रो, मोदी हिँडिसकेपछि पनि उनी त्यसको परेडमा बसे, त्यसमा परेडमा बस्ने सबै सदस्य हुन्, त्यसको परेडमा बस्ने जो पनि बसे नि ती सबै सदस्य हुन्, अनि त्यो परेडमा पनि बसिदिए, तर सिग्नेचर चाहिँ गरेनन् क्या त्यहाँ हामीले मान्छौँ भनेर। तिन त परेडमा बस्नेहरू सबै हुन्। त्यसै उसले के भने म ऊ त्यही तेस्रो खालको भयो क्या, ऊ चाहिँ एउटा चाहिँ सिग्नेचर गर्ने बेला होइन, तर ऊ सिग्नेचर नगर्ने, परेडमा बसिदिने, तपाईँको राम्रो काम हो भनिदिने, काम राम्रो हो भनिदिने, मौका पऱ्यो भने हामी हेल्प गर्छौँ भन्ने, तपाईँको साथमा छौँ भनिदिने, यो जुन अभियान छ त्यो राम्रो हो भनिदिने, गएर मोदी हिँडेर हिँडिदिए पनि ऊ गएर अगाडि बसेर बसिदिने गरिदिने, तर साइन गर्ने कुरामा त उनले गरिदिएनन्। यो त तपाईँले डिप्लोमेसी त्यही त हो नि भनेको। अब चाइनाले अमेरिकाले सोध्यो भने मैले साइन गरेको छु भन्न पाइयो, भारतलाई सोध्यो भने मलाई साइन गरेको छु भन्न पाइयो नि त। अब यो कुराहरू हामीले के गर्नुपर्छ भनेदेखि यसतर्फ हामी धेरै ध्यान दिएर गर्नुपर्छ, किनकि उसले त्यो चाहिँ फुकी फुकी पाइला चालेका छन्, उनले साइन गरेको छैन। यो कुरा म फेरि साइन नगर्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभनेदेखि नेपालमा हामीले पढाउँछौँ नेपाल असंलग्न राष्ट्र हो, पञ्चशीलको सिद्धान्त मान्छ, यही दुईवटा कुरा गर्ने बित्तिकै त साइनै गर्नु मिल्दैन।
त्यसो भए चिनिया पक्षले किन नेपालले समर्थन गर्यो भनेर
अब गएर मार्च पासमा बसिदिएको छ, मार्च पासमा बस्ने सबैजना हुन्, सबैजना हुन् के सदस्य, नि त्यहाँ सदस्य नभएको मार्च पासमा बसेको छैनन्, तर ऊ पनि मार्च पासमा गएर बसिदिए। भनेपछि के भन्दाखेरि हो कि होइन भने त तपाईँले एउटा के अरे त्यो उसमा पढ्नु छ नि, कुमारलाई बचाउने एउटा कुन थियो अरे नरसिंहमा, न मानव न नर न के भन्छ नि होइन, न के अरे न जनावर हो न मानव हो, त्यस्तोले एउटा त्यस्तो उसले मार्छ भनेपछि नरसिंहको अवतार भयो जस्तो गरेर पढेको थिएँ धार्मिक कुराहरू, उसले पनि नरसिंहको अवतार भइदिए, तेरो सदस्य पनि हुँ जस्तो गरेर पढेर पनि बस्दिएँ, साइन चाहिँ नगरिकन आइदिएँ।
साइन अहिले मैले गरेँ भने म खैरात छैन, म अहिले प्रधानमन्त्री हुन्जेलसम्म म साइन गर्दिनँ, किन मलाई नत्र अमेरिकाले फेरि ट्विट्ट उडाइदिन्छ। म जब प्रधानमन्त्रीबाट हट्छु त्यस पछाडि म आएर तपाईँहरूलाई हेल्प गर्न तयार छु हाम्रो पार्टीको रूपमा। तर अहिले म यस्तो सिचुएसनमा छु कि तपाईँको यो प्रक्रियाको विरोध काङ्ग्रेसले गरिरहेछ, मैले मन्त्रीमण्डलबाट पारित गरेर ल्याउनुपर्छ, मन्त्रीमण्डलबाट पारित गर्न काङ्ग्रेसले दिँदैन। देख्नुहुन्न पूर्णबहादुर खड्का मेरो पछाडि लगाइदिएको छ, त्यसैले मैले होसियार त्यो साइन गरेको भए पूर्णबहादुर खड्काको रिपोर्ट यहाँ आउने बित्तिकै उसको त चैट हुन्थ्यो। त्यसो भएपछि उसले त्यो साइन चाहिँ नगर्नु, त्यसै जानुहोस् घुम्नु जे साइन चाहिँ खबरदार भने पूर्णबहादुरले त्यहाँनिर चिम्टिरहेको थियो पछाडिबाट, त्यो चिम्टिरहेकोले काम गरेको एउटा मान्छे खबरदारी गर्न पठाइदिएको थियो। यो कुरा हामी बुझ्दैनौँ। त्यसैले उनले नरसिंह जस्तो अवतार भयो त्यहाँ उनको। यसो हेर्दाखेरि मान्छे पनि होइन, यसो हेर्दा जनावर पनि होइन, तर उनले ठुलो काम फत्ते गरे। अनि त्यहाँ गएर आए, चीन पनि नरिसाओस्, अमेरिकाले पनि किन साइन गरिस् भनेर हकार्यो भने खोइ मैले गरेछु भन्नु पाइयोस्। भावनात्मक रूपमा चीनसँग रहे, कागजी रूपमा अमेरिकासँग रहे, यति कुरा बुझ्नु छ।
अहिले एमालेको विधान महाधिवेशन सुरु भएको छ आजबाट। त्यहाँ विद्यादेवी भण्डारीको विषयले प्रवेश पायो, तर मतलब दस्तावेज चाहिँ प्रवेश पायो, तर त्यसबारेमा कुनै छलफल हुँदैन भनेर प्रधानमन्त्रीले बिर्कन ल्याइदिनु भयो। अब विद्या भण्डारीको एमाले फर्किने बाटो फेरि बन्द भएको।
कसरी तपाईँ त्यहाँ प्रवेश पायो छलफल हुँदैन भन्नु हो, त्यहाँ छलफल हुने टाइमै छैन, कसरी गर्छ? त्यो त अब देशभरि छलफल हुन्छ। त्यहाँ एक्सेप्ट गर्ने बित्तिकै विद्या भण्डारीको सेयर बजारमा मूल्य बराबर जिरो हुन्छ। विद्या भण्डारीलाई केपी ओलीको विरोधी बनाएर 84मा प्रधानमन्त्री बनाउनु पर्छ, जनताको भोट झुक्काएर लिएर। त्यसको लागि के अब के हुन्छ थाहा छ? जसरी बहुदल जनवाद, जनताको बहुदल देशभरि कुना काप्चामा त्यो बस चलाइएको थियो, अब विद्या भण्डारीको त्यो सोसियल मिडियामा आउला, महाधिवेशन हुनुभन्दा अगाडिसम्म उनको त्यो विचारलाई अब पुस्तकको रूपमा, पम्पलेटको रूपमा, गोष्ठीको रूपमा, सेमिनारको रूपमा, इन्टरभ्यूको रूपमा देशव्यापी हुन्छ। देशव्यापी मात्रै होइन, विश्वमा रहेका जहाँ जहाँ एमालेको सङ्गठन, भातृ सङ्गठनहरू छ त्यहाँ त्यहाँ पनि त्यसको प्रचार प्रसार हुन्छ। भनेपछि उसले एक्सेप्ट नगरेपछि त्यो त के रहेछ हौ भनेर हेर्नु नि मान्छेहरूले त। अनि त्यसो भएपछि के भने उसको प्रचार, उसलाई नजानिदो तरिकाले सबैजना उनको त्यो सिद्धान्तप्रति तयार गरिदिने काम केपी ओलीले नै गरिदिरहेछन्। किन हामी नेगेटिभ
होइन, यस्तो कुरा जनताले पत्याउँछन् र डाक्टर साहब?
पत्याइसक्यो, किन पत्याउनु? अब त्यो हेर्दैन न तपाईँनिर आयो भने तपाईँले पहिले हेर्नुहुन्छ के रहेछ यो विधेयक यसमा भनेर, तपाईँले भोलि बहस चलाउनुहुन्छ, नपत्याएर हुन्छ। जनताले पत्याउने त्यही हो, बेकुफ बनाएर यहाँनिर। नत्रमा तपाईँले भन्नुहोस् त, इनफ is enough भन्ने आन्दोलनले केपी ओली प्रधानमन्त्री हुँदाखेरि लर्खर लर्खर बनाइसकेको थियो। अब यसलाई कसरी निस्तेज गर्ने भनेर चुच्चेना स्वाट्ट पास गरिदिए। त्यही इनफ is enough भन्ने आन्दोलन तीन कुनीमा बसेर राष्ट्रिय गान गाएर आन्दोलन विसर्जन गरेको त यही आँखाले देखेछ। अनि त यो कुरा गर्नु छ, टेक्निक हो क्या सबै कुरा टेक्निक। अनि त्यो कति माहिर छन् उनले त। भविष्यमा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुने अवस्थामा भए पनि विद्यादेवी भण्डारीले जित्ने फिगर बनाउनु पर्ने छ। त्यो फिगर हुनको लागि उनले केपी ओलीको विरोध गर्नै पर्नेछ। सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्, म तिमी रुए जस्तो गर्नु, म कुटे जस्तो गर्छु, तिमी रुए जस्तो गर्नु भन्ने मात्रै हो यो। अब यति नबुझेपछि के को राजनीति गर्नु? जनता त राजनीति गर्नु बुझ्दैन क्या त्यो कुरा। जनता त के भन्छ, ए जे बाहिर देख्यो त्यही हो। तपाईँ त कन्भिन्स भइरहनु भएको छैन। तपाईँले सुरुमा एकपल्ट मलाई के भन्नुभयो, राष्ट्रिय सभागृहमा जुन विद्यादेवी भण्डारीले कार्यक्रम गर्दैछन्, त्यसो त एमाले सर्कुलेसन जारी गरेर नजानु भनेर सबैलाई भनेर भन्ने भयो, तपाईँहरूले सोध्नुभयो। मैले भने त्यो सर्कुलेसन त्यत्तिकै रहन्छ, थाहा रहन्छ, हेर्नुहोस् त्यहाँनिर पुग्छन् केपी ओली भनेर। केपी ओली त प्रमुख अतिथि भएर गयो नि त्यहाँनिर, देख्नुभयो त। एकातिर नजाऊ नजाऊ भन्न लगाउने अर्कालाई, अनि आफै प्रमुख अतिथि भएर जाने, के हो नाटक? यो नाटक केपी ओली र विद्यादेवी भण्डारी बिचको नाटकमा हामीलाई बोल्न लगाएर स्वर सुकाउन लाउनु भयो भने त्यो बेकारमा खेर जान्छ पानी बराबर। किनभने उनीहरूको मिलान, एमाले भित्र कसैको मिलान छ भन्ने बित्तिकै तपाईँ आँखा यसो चिम्लिनुहोस्, एमाले भित्र सबभन्दा बढी मिलान भनेको केपी ओली र विद्यादेवी भण्डारी।
त्यो पहिले थियो, अहिले त्यस्तो परिस्थिति छैन भन्दैछन्।
ओल्ड is gold हुन्छ नि त।
परिस्थिति छैन। परिस्थिति किन त छैन भन्दाखेरि जनता केपी ओलीको विरोधी धेरै भइदिएकोले केपी ओलीले डाइरेक्ट उसलाई भनिदियो भने उनको पनि विरोधी हुन्छन् र उसलाई प्रधानमन्त्री हुन दिँदैनन्। बिचरा एउटा महिला प्रधानमन्त्री बनाओस् भनेर मैले बोलिहालेँ। त्यो महिला प्रधानमन्त्री बनाउनको लागि त भोट चाहियो, त्यो भोट चाहनको लागि त उसलाई त म मेरो विरोधी बनाएर खडा गर्नु पऱ्यो नि त, अनि जनताले पत्याउँछन्। त्यसो भए त खडा गरिएको हो, पात्र हो। भावनात्मक रूपमा केपी ओली पार्टीको अध्यक्ष नभइकन, झमेलामा नपरिकन विद्यादेवी भण्डारी प्रधानमन्त्री भइदियो हुन्थ्यो भन्ने उसको आशा हो भावनात्मक रूपमा। त्यसलाई पुरा गर्नको लागि उनले उनको विरोध गर्न लगाउने, उनलाई पनि आफ्नो विरोध गर्न लगाउने, ताकि जनता भ्रममा परेर भोट उनलाई प्रधानमन्त्री बनाउने मामलामा उसलाई भोट हालुन्। अथवा संविधान संशोधन नाटकीय ढङ्गले भइहाल्यो भने कार्यकारी प्रधानमन्त्रीको चुनाव हुने भयो भने त्यतिखेर देशभरिबाट विद्यादेवी भण्डारीलाई भोट आओस् मदन भण्डारीको लिगेसीबाट, र उनले प्रधानमन्त्री हुन पाउन्। अनि मैले यस्तो चतुराई गरेर भए पनि तिमीलाई त प्रधानमन्त्री बनाइ छाडेँ नि भनेपछि लास्टमा उनी प्रधानमन्त्री भएको दिन सबै यो मलाई बनाइदिने हाम्रो केपी ओली हुन्, उहाँलाई धेरै धेरै धन्यवाद नभन्यो भने मलाई भन्नु होला तपाईँले। मैले अगाडि पछाडि हुने कुरा कल्पना तपाईँलाई के भने तपाईँलाई मैले पहिले पहिले के भन्थेँ भने यो रविलाई पनि कारवाही हुन्छ, त्यो अर्को उसलाई पनि कारवाही हुन्छ, उपाध्यक्षलाई त्यहाँबाट बौद्धिक गायक स्वर्णिम वाग्ले सभापति हुन्छ, त्यसको बल्ल त्यहाँको हुन्छ भन्दा तपाईँले पत्याउनु हुन्थेन। अझ कहिलेकाहीँ त त्यो स्वर्णिम वाग्ले बोल्न थालिसकेको छ, अब त म प्रत्यक्ष जितेको मान्छे, म अब सभापति हुन्छु भनेर बोलेको भिडियो आइरहेछ। अनि मैले त्यतिखेर भनेको त पत्याउनु हुन्थेन, अब त के गर्नु, ऊ आफै भन्न थालिसक्यो।
अनि विद्या भण्डारीलाई पार्टीले एउटा सदस्यता दिएको छैन त कसरी फेरि उठाउँछ र?
तपाईँ कस्तो कुरा गर्छ, ऊ सदस्यता रद्द भएको छ, आज रद्द गर्यो
उहाँको सदस्यताको कुरै हुँदैन, त्यो चरणै हुँदैन भन्दै हुन्छ, छलफलै हुँदैन।
के त? अनि त्यो होइन, किनभने उहाँ रद्द गर्नु पर्यो, छलफल हुँदैन भने रद्द गर्नु पर्यो। रद्द भन्ने शब्द प्रयोग भएको छ छैन त? तपाईँलाई काइतै बोली बोलेको नि त, तपाईँले त्यसलाई पत्याउनुहुन्छ। छलफलै हुँदैन, कसरी छलफल हुन्छ त? सदस्यता पहिले 40 वर्ष अगाडि भएको स्थगित गरेर राखिदिएको छ।
अब विद्या भण्डारीले त एमाले फुटाउने अन्तिम अस्त्र हान्छन् भन्दैछन्, के हो विद्या भण्डारीको अन्तिम अस्त्र?
होइन, अब त्यो तपाईँले यस्तो हो, तपाईँले फुटाउने भनेर किन फुटाउने? शेखर कोइरालालाई फुटाउने अन्तिम अवस्था हान्थ्यो भन्थे, हाम्रो पुर्खाले बनाएको काङ्ग्रेस म फुटाउँछु भन्थे त शेखर कोइरालाले। त्यस्तै हो, जनताको बहुदल जनवादबाट उसले किन फुटाउनु पर्यो? फुटाउँदैन कि तपाईँले यो सबै नाटक किन मिडियाको लागि चाहिएको ऊ हो, कन्टेन्ट चाहिएको हो, त्यसैले यसरी भनेको हो। त्यो दुईजनाको एकदम मिलोमतो छ, त्यो त्यसमा ग्रान्ड डिजाइन छ, जसले यसपालि केपी ओली चीन जाँदा पनि त्यसको छनक देखियो। भावनात्मक रूपमा चीन पक्षमा छन् केपी ओली, र भावनात्मक रूपमा केपी ओलीलाई सल्लाह, केपी ओलीको सल्लाह गरेरै विद्यादेवी भण्डारी चाइना गएको हुन्। चाइनाले पनि केपी ओलीको सल्लाह गरेरै उसलाई रेड कार्डमा बिछाएको हो। त्यसैले गर्दा केपी ओलीको त कुरा तपाईँले पत्याउनु भयो भने एक वर्ष अगाडिको भिडियो हेर्नुहोस् न केपी ओलीको,
त्यही पुरानो भिडियो हेर्छन् भनेर सञ्जाल बन्द गरिसके।
होइन त्यही त भने म तपाईँले सेभ गरेर राखेको हुन्छ नि त मान्छेले, सञ्जालले बन्द गर्नु सेभ गरेर राख्दा मिल्छ। अनि त्यो भिडियो हेर्नुहोस्, उनले बोलेको कुरा असल त्यतिखेर बोलेको थिए, अहिले बोलेका चाहिँ आर्टिफिसियल कुराहरू हुन्। तर तपाईँहरू नेपालमा के छ भने डुप्लिकेट खाना खान मन पराउँछ कि मान्छेले, सक्कली खाना खान सक्दैन। सक्कली खाना खायो भने नि ओरिजिनल खाना खायो भने छेरपेट लाग्छ भन्छ, पाखा लाग्छ भन्छन्। अनि त्यो नक्कली खाना खायो भने पच्छ क्या अहिलेको जमानाको मान्छेहरूले। त्यस्तै हो हाम्रो नेता, हाम्रो जनता पनि त्यस्तै भइसक्यो। नक्कली कुरा गऱ्यो भने वाह वाह गर्ने, नटवरलाल प्रवृत्ति भएको रविको वाह वाह गरिरहेछ नि, त्यसै त हो नि।
त्यसै विधान महाधिवेशनका प्रतिनिधिलाई विद्या भण्डारीले एउटा पत्र सार्वजनिक गर्नुभयो, यो मेरो पत्र आत्मरक्षाको लागि होइन, एमालेको उज्जवल भविष्यको लागि हो भन्दै हुनुहुन्छ।
हजुर त्यही त, उहाँलाई त्यो लेख्न लागेकै केपी ओलीले होला, म त्यसरी भन्छु।
एमालेमा 45 वर्ष बिताए, अहिले सदस्यता विवादले आत्मसम्मानमा ठेस पुगेको छ भन्दै हुनुहुन्छ, उहाँ चित्त दुखाइ गरिराख्नु भएको छ।
त्यो सदस्यता विवादले भने सदस्यता रद्द गरेकोले भन्नुभएको छैन नि त, विवाद त जसको पनि हुन्छ नि, हुँदैन र विवाद। विवाद त तपाईँले माधव कुमार नेपालले पनि भारतको सेना ल्याएर यहाँनिर गणतन्त्र ल्याउँ भनेको थियो अरे त, अनि मदन भण्डारीले हुँदैन अनि उ गरे होइन। अब यहाँ के छ भने महाकाली सन्धि गर्ने पक्ष मदन भण्डारीको होइन, विरोधी हुन् उनी, विद्यादेवी भण्डारी उसको श्रीमती भएकोले कार्यनेता भयो, तर महाकाली सन्धि गराउने पक्ष केपी ओली, माधव कुमार नेपालहरू हुन्, हो नि त। यसो थाहा छ, अहिलेको सभामुख पनि हुन् भन्ने भनिरहेको छन्। यस्तो अवस्थामा के छ भने प्रो चाइनिज र प्रो भारतीय अथवा प्रो देशभक्त को छ त्यो हेरिन्छ।
अलिकति प्रो देशभक्त र प्रो चाइनिजको रोलमा आफूलाई उभाउँदैछिन् विद्यादेवी भण्डारीले। उसलाई पनि
त्यसो के व्यक्तिको साँगुरो चिन्तन र नकारात्मक प्रवृत्तिले मेरो बारे गरिएको निर्णय हो, मलाई मेरो आत्मसम्मानमा ठेस पुर्याइयो भनेर फेरि बार बार यो किन भनिरहेको छ नि त?
होइन, त्यो उहाँले पनि कुरा नबुझेको, उहाँले के बुझ्नु पऱ्यो भनेदेखि विद्यादेवी भण्डारीले के बुझ्नु पऱ्यो भनेदेखि नि, केपी ओलीले तपाईँलाई ठेस पुऱ्याएको होइन, केपी ओलीलाई तपाईँलाई ठेस नलागिकन प्रधानमन्त्री बनाउन खोजेको। तपाईँ पार्टी अध्यक्ष हुन खोज्नुभयो भने कसैले हराइदिएला रे, कसैले जे पाए त्यही भनिदिएला रे भिडियोमा यताउता गरेर, पहिले पहिले भन्ने गरेको थियो जे पाए त्यही गरेर मान्छेले त्यो पर्दैन भन्दा कति खिचिटुरी गरेको थियो नि त राष्ट्रपति। यी सबै कुरालाई पखाल्नको लागि यो सबै प्रपञ्च भएको। अहिले दुईजना झगडा गरेर जस्तो भएपछि सबै पुरानो कुरा पखालिन्छ नि त। त्यो पुरानो कुरा पखालेर नयाँ शैलीबाट राजनीति गर्नुपर्छ भने मैले होइन क्या, केपी ओलीले सिकेको छ सबभन्दा बढी त्यो हो। त्यसैले उसले मलाई चाहिँ यसरी सानो शैलीले, सानो शैली चित्त भएरै होइन, केपी ओलीले महान चित्त भएर फास्ट ट्र्याकबाट तपाईँलाई पार्टीमा कुनै दुःख नदिकन, पार्टी सङ्गठन तपाईँ नलागिकनै मदन भण्डारीको फाउन्डेसनलाई प्रचार गर्ने हिँड्नुभयो भने मात्रै पनि सजिलै भविष्यमा प्रत्यक्ष सांसदको टिकट दिएर जिताइदिएर किस्तीमा हालेर प्रधानमन्त्री पद नदियो भने केपी ओलीले अनि मलाई भन्नु। त्यसैले यति छिटो केपी ओलीप्रति नकारात्मक भावना नपोख्नु होला। केपी ओलीको सकारात्मक सोच जुन छ तपाईँप्रति मात्रै छ, अरूप्रति छँदै छैन भनिदिन्छु म त। विद्यादेवी भण्डारीप्रति मात्रै छ। अब म पछाडि एमालेको कोही प्रधानमन्त्री हुन्छ भने त्यो विद्यादेवी भण्डारी नै बनाउँछु, एउटा महिलालाई बनाउँछु। उनले कसम खाएको छन् एक वर्ष अगाडि भदौमै हो, एक वर्ष अगाडि भदौमा, अनि उनको कसम त पुरा हुन दिनुहोस्। तपाईँ अलिकति हतार, 2 वर्ष हतार गर्दै हुन्छ। केपी ओलीले 2 वर्ष पछाडिको रणनीतिमा कुरा गर्न खोजेका विद्यादेवी भण्डारी 2 वर्ष अगाडि हतारिँदै हुन्छ। यो वर्षको पिरियड मात्रै गन्जागोल हो, तर तपाईँले पार्टी अध्यक्षसहित प्रधानमन्त्री खोजिरहनु भएको छ भने विद्यादेवी भण्डारीले, केपी ओलीले मै पार्टी अध्यक्ष भएको बेलामा विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री पदमा राख्न पाएँ भने मेरो ठुलो अभिलाषा पुरा हुन्छ भन्ने छ। यो केमिस्ट्री केपी ओलीको यो मनभित्रको भावनालाई नबुझ्नु चाहिँ तपाईँको विद्यादेवी भण्डारीको अबुझपना हो। यसैले धेरै चौचौ गरेर नबोल्नु विद्यादेवी भण्डारीज्यू भन्नु पाइयो नि त।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।